उहाँले औषधि खाँदाखेरि कुन खालको औषधि खानुभयो त्यो त म जान्दिनँ, म मेडिकल साइन्स पढेको मान्छे होइन। तर त्यसकै असरले हो कि उहाँले चाहिँ उल्टो उल्टो कुरालाई चाहिँ सही देख्ने, सही सही कुरालाई उल्टो देख्ने भएछ। बिरालु सेतो होस् कालो होस् मुसा मार्नुपर्छ भन्ने चिनिया एउटा भनाइ छ क्या। केपी शर्मा ओली उहाँ एउटा बिमारसँग लडेर जितेर बसेको मान्छे। पहिलो कुरो त उहाँको म स्वास्थ्यको शुभकामना गर्छु। त्यही देशले जुनले ऊर्जाकै कारणबाट अहिले नेपाली हिसाब गर्दाखेरि 27.5 खरब हुन्छ क्या त्यति बेला घाटा। उद्योग बन्द भए, परिश्रम गर्नेहरूले कामदार सारा सारा बन्द भएर सारा तहसनहस भएको थाहा छ नि त। के त्यो 22 अरब पैसा उठाएर कुलमानको खातामा हाल्न खोजेको हो र राष्ट्रको धुकुडी बनाउनु खोजेको हो नि त। त्यस्ता कामलाई झन् राज्यले सपोर्ट गर्नुपर्ने ठाउँमा हटाएर अर्को ल्याएर के त्यसो भए त्यो अर्को ल्याएर भोलि 22 करोड 22 अरब उठ्छ त? सरकार भनेको एउटा पार्टीको, एउटा व्यक्तिको, एउटा संस्थाको होइन, सिङ्गो जनताको, सिङ्गो सबै पार्टीको, सिङ्गो चाहिँ एउटा त्यो उठाउने कामलाई रोक्नको निमित्त र 22 अरब सरकारलाई दिनुभन्दा योभन्दा मैले बढ्ता भन्दिनँ, कहाँ के गरेर त्यो पैसाको कहाँ के हिसाब गर्न हो, त्यो हिसाब मिलाउनुको लागि नै चाहिँ हिसाब मिलाउने त्यस्ता हिसाब जान्ने मान्छे चाहियो नि, त्यस्तो हिसाब गर्ने मान्छे चाहियो नि त। यति भनेपछि सबैले बुझ्छन्। त्यो हिसाब किताब मिलाउने वातावरण बनाउनु पऱ्यो नि, होइन भनेदेखि के कुलमान घिसिङको अवधि त्यो काम गरेकोलाई असल काम गरेकोलाई असल काम गर्नु भन्नुको सट्टा ठिक त्यसको विपरीत भारतले गर्दाखेरि लोड सेडिङ भएको छ भन्ने जुन कुरा आयो नि, म त्यो कुरा मात्रै गरेको हो। यो हिसाब किताब मिलाउनलाई त्यो 3-4 महिना पनि ढिलो हुन्छ। यदि त्यो बिचमा चाहिँ बिग्रियो भने, सत्ता यताउता भयो भने आफ्नो सत्ताप्रतिको सरकारप्रतिको आस्था विश्वास जुन छ नि, त्यो विश्वास डगमगिने चाहिँ पनि एउटा चाहिँ के अरे त्यो त्यस किसिमको चाहिँ एउटा सोचले डगमगियो भने त यो हिसाब त खलबल हुन्छ, गडबड हुन्छ, बर्बाद हुन्छ भन्ने हिसाबले पनि छिटो छिटो चाहिँ हटाउनु पर्ने भन्ने कुरा।
दर्शकवृन्द नमस्कार। नेपाल मञ्च संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आजको संवादमा हामीसँग कुराकानी गर्नका लागि नेकपा माओवादी केन्द्रका नेता तथा सांसद रणेन्द्र बराइली हुनुहुन्छ। नेकपा माओवादी केन्द्र लगायत प्रतिपक्षी दलहरूले संसद अवरोध गरेका छन्। कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयको बारेमा असहमति जनाउँदै उनीहरूले प्रधानमन्त्रीको जवाफ माग गरेर संसद अवरोध गरिरहेका छन्। हिजो पनि संसद बैठक अवरोध गरेका प्रतिपक्षी दलहरूले आज पनि राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै संसद अवरोध गरेका छन्। यसै विषयमा केन्द्रित रहेर संसद अवरोध गर्नुपर्नेको कारण र अब प्रधानमन्त्रीले जवाफ नदिए प्रतिपक्षीहरूले के गर्छन्, यसैमा आधारित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरुवात गरौँ। मान्यज्यू, स्वागत छ यहाँलाई नेपाल मञ्च संवादमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
संसदको अवरोध जारी नै छ, यहीँबाट कुराकानी सुरुवात गरौँ। यहाँहरूले बाल हट देखाउनु भयो होइन संसदमा?
यो संवादको लागि धन्यवाद। यो बालहट भन्ने शब्द चाहिँ शब्दै बाल शब्द भयो। यो यस्तो बाल शब्दले त राज्यको एउटा प्रतिपक्षी दल र प्रतिपक्षी पनि पूर्व प्रतिपक्षदेखि लिएर सिङ्गो प्रतिपक्षहरूले उठाएको आवाजलाई र सरकारसँग, राज्यसँग, सत्तापक्षसँग राखेका मागलाई, असन्तुष्टिलाई, त्यसलाई सम्बोधन गर्न, सम्मान गर्न, सौहार्दताका साथ सदन चलाउने वातावरण बनाउन पर्ने ठाउँमा जुन काम भएको छैन, यसलाई चाहिँ एउटा महत्त्वपूर्ण ढङ्गले मिडियाहरूले पनि तपाईँहरूले पनि यो यसको यथार्थलाई बुझेर महत्त्वपूर्ण ढङ्गले यस्ता किसिमका संसदमा संसद अवरोध हुने जुन समस्या हुन्छ त्यस्ता समस्या छिटोभन्दा छिटो जनताको हितमा, राष्ट्रको हितमा र सिङ्गो संसदको गरिमालाई मध्यनजर गरेर हल होस् भन्ने किसिमको यो छलफल पनि त्यस किसिमले जाओस् भन्ने चाहन्छु म।
हजुर, अब यहाँहरूले ठ्याक्कै एउटै कर्मचारीको लागि अथवा कुलमान घिसिङकै लागि संसद अवरोध गर्नुभयो, यहाँहरूको भनाइमा यो आवश्यकता थियो? माओवादी लगायत प्रतिपक्षलाई चाहिँ अवरोधै गर्नुपर्ने अवस्था किन आइलाग्यो?
यो मात्र एउटा कर्मचारीको कुरो होइन। यो अहिलेको वर्तमान सरकार मनक्के बहुमत प्राप्त गरेको जुन सरकार छ, बहुमतकै दममा देखाएर गरिने विभिन्न किसिमका स्वेच्छाचारी कार्यहरू र जे जति एउटा चाहिँ अधिनायकवादी शैलीमा जे जति निर्णयहरू भएछन्, जे जस्ता सोच भएछन्, ती समग्रमा भएका ती गतिविधिहरूका चाहिँ हामी चाहिँ के हुन्छ भनेदेखि यो निरङ्कुश तौर तरिकाको हामी विरोधी हौँ। अब यो समाजवाद उन्मुख लोकतान्त्रिक गणतन्त्रमा जनताको आशा इच्छा अपेक्षालाई मध्यनजर गरेर बढी बढीभन्दा बढी जनतालाई अहिले विभिन्न किसिमबाट आक्रान्त भएको जनसमुदायलाई एउटा उचित डेलिभरी दिएर राज्यले जनताको हितलाई ध्यानमा राखेर काम गर्नुपर्ने ठाउँमा राज्यको हितलाई ध्यानमा राखेर जनतालाई विभिन्न किसिमका सहुलियत सुविधा दिने जुन कार्यमा अवरोध पुर्याउने मध्येको एउटा चाहिँ घटना यो पनि हो।
कर्मचारी भइसकेपछि सरकारले भनेको मान्नु पर्दैन?
सरकारले भनेको नमान्ने भए त अब जसरी निलम्बन भयो भन्दाखेरि निलम्बन भयो कि मान्ने, जसरी फेरि चाहिँ जे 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 भनेर स्पष्टीकरण मागेको छ त्यो त्यो भनेर स्पष्टीकरण दिने, अनि त्यसपछि गएर अब जनताको हितलाई मध्यनजर गर्ने काममा अवरोध गर्दाखेरि यो अवरोध हो भनेर चाहिँ नियमसङ्गत ढङ्गले भन्ने, यसलाई चाहिँ सरकारभन्दा माथि भयो, सरकारले भनेको मानेन भन्ने जुन चाहिँ अभियोग छ यसमा केही पनि सत्य छैन। अब कुलमान घिसिङकै कुरा गरौँ, विद्युत प्राधिकरणको एमडीकै कुरा गरौँ भने एउटा यो देशको मुहार फेर्ने सक्षम मान्छे, जसको तागतले, जसको विज्ञताले, जसको लगनशीलताले, जसको मिहिनेतले, जसको खटाइले, डटाइले र रटाइले आज उज्यालो नेपाल जो बनेको छ। कुलमान घिसिङ प्रवेश गर्दाखेरि 858 मेगावाट विद्युत उत्पादन हुनेमा यो केही वर्षमा चौगुना 3500 मेगावाट विद्युत उत्पादन गर्ने जुन क्षमता राख्ने त्यो हैसियतमा पुर्याउने मान्छे, जुन चुहावट उहाँ आउनुभन्दा पहिला 25.79% विद्युत चुहावट थियो, उहाँ आइसकेपछि विद्युत चुहावट 5.49% भएको छ। त्यसरी विद्युतमा काया पलट गरेर अब चाहिँ जे काम गरियो त सबै देखाएको छन् नि त। अब लाजमर्दो कुरो त के भयो भनेदेखि अस्ति सदनमा ऊर्जा मन्त्री दीपक खड्काले जो बोल्नुभयो, नेपालमा विद्युतको उचित व्यवस्था भएको त भारतलाई धन्यवाद दिनुपर्छ, नेपालमा लोड सेडिङ अन्त भएको कुलमान घिसिङले गर्दा होइन, यो त भारतको सदा सहायता, भारतको निगाह हो भनेर जो भन्नुभयो।
होइन, ठिक छ। कुलमान घिसिङले जो आफ्नो जिम्मेवारी थियो त्यो पुरा गर्नुभयो। उहाँको खास जे जिम्मेवारी हो त्यही पुरा गर्दा चाहिँ मुलुक सही ट्र्याकमा जान्छ भन्ने हाम्रो पनि विश्वास हो, त्यो गर्नुभयो। यो एक ठाउँमा छ, त्यो फरक पाटो रह्यो। अर्को कुरा, यहाँहरूलाई चाहिँ व्यवस्था चाहिएको कि व्यक्ति चाहिएको, प्रश्न यहाँनिर छ कि ठ्याक्कै यहाँलाई कुलमान नै नभई नहुने पर्ने हो अथवा अर्को व्यक्ति गएर पनि त्यो जो भइरहेछ काम त्योभन्दा अझ राम्रो गर्ने अथवा त्यसलाई नै व्यवस्थित गर्ने हो। यो चाहिँ यसमा चाहिँ यहाँहरूको ठ्याक्कै स्पष्ट देखिएन कि व्यक्ति हो भने कुलमान ठिक छ, व्यवस्था हो भने त त्यो व्यवस्थामा अर्को व्यक्ति पनि त जान सक्यो होइन र?
यो तपाईँले जुन प्रश्न गर्नुभएको छ स्पष्ट पार्ने मौका दिनुभयो भन्ने मलाई लाग्छ। बिरालो सेतो होस् कालो होस् मुसा मार्नुपर्छ भन्ने चिनिया एउटा भनाइ छ क्या, त्यो सत्य कुरा हो। व्यक्ति होइन, व्यवस्था चाहिएको होइन। व्यवस्था उचित गर्न कुन व्यक्ति निस्कियो त? व्यक्तिसँग त क्षमता हुनु पर्यो नि त होइन। अरू पनि कुलमान घिसिङ बाहेक अरू पनि थिएनन् त भन्ने साथीहरूले कुरा राख्नुहुन्छ क्या। मैले के भन्छु भनेदेखि एसएलसीमा बोर्ड फर्स्ट हुने चलन थियो क्या, एसएलसीमा बोर्ड फर्स्ट जो भयो, अरू थिएन नि त, भए किन बोर्ड फर्स्ट नभएको त नि हो,
सधैँ एसएलसीमा एउटै व्यक्ति मात्रै त बोर्ड फर्स्ट हुँदैन नि त फेरिरहन्छ नि त, एउटा सीमित वर्षको लागि, समयको लागि।
होइन? त्यो त फेरिने कुरा नै भयो। जति बेला जसले जे काम गर्यो त्यो काम गरेकोलाई असल काम गरेकोलाई असल काम गर्नु भन्नुको सट्टा ठिक त्यसको विपरीत भारतले गर्दाखेरि लोड सेडिङ भएको छ भन्ने जुन कुरा आयो नि, म त्यो कुरा मात्रै गरेको हो। यो जसरी अब जुन भारतले, हाम्रो मित्र राष्ट्र भारत छिमेकी मुलुकले नेपाललाई ऊर्जामय ढङ्गले नेपालमा नाकाबन्दी लगाएर जति बेला 71 साल हुनुपर्छ 20 अरब अमेरिकी डलर नेपाली जनताले घाटा खानु पर्यो। जति बेला 5.8 जिडिपी भएको देश 0.2 मा पुग्यो। त्यसरी घाटा खुवायो ऊर्जाकै कारणले, जुन भारतसँग नाकाबन्दी भएर त सबैलाई थाहा छ नि,
संविधान जारी हुँदाको बखतको कुरा, 72को कुरा गर्दैछौँ हामी।
72 कुरा 71को अन्त्यमा त्यो देशलाई त्यही देशले जुनले ऊर्जाकै कारणबाट अहिले नेपाली हिसाब गर्दाखेरि 27.5 खरब हुन्छ क्या त्यति बेला घाटा। उद्योग बन्द भए, परिश्रम गर्नेहरूले कामदार सारा सारा बन्द भएर सारा तहस नहस भएको थाहा छ नि त। त्यस्तो ऊर्जाकै कारणले तहस नहस बनाउने देशलाई उही देशले गर्दाखेरि हाम्रो चाहिँ नेपालमा लोड सेडिङ अन्त भएको भन्दाखेरि त कति हाँसास्पद कुरो क्या। हाम्रो मन्त्रीज्यूको, माननीय मन्त्री ऊर्जा मन्त्री दीपक खड्काज्यूको भनाइले गजब लाग्यो। यस्तो किसिमबाट जे जुन कुरा आएको छ नि, त्यो कुरा चाहिँ अलिकति यो जनताले नाङ्गो आँखाले छ्याङ्ग देख्ने कुरा भयो क्या। त्यसकारण हामी कुनै व्यक्तिको पछि लाग्नुपर्ने केही जरुरी छैन नि त।
होइन, कुलमान आउँदा माओवादीलाई के फाइदा हुन्छ ल मलाई भनिदिनुहोस् आजको दिनमा।
माओवादीको फाइदाको लागि गरेकै होइन,
त्यसमा कसको कसको लागि तपाईँ एउटा व्यक्ति बोकेर संसद जहाँ जनताको दैनिक कुराहरू उठ्छ, त्यो जहाँ जनताका समस्याहरू आउने थलोलाई नै तपाईँहरूले बन्धक बनाउन मिल्छ, कसका लागि गर्दै हुनुहुन्छ त?
जनताको लागि, जनताको लागि। कुलमान घिसिङ आएर जुन विद्युत उत्पादनमा एउटा चाहिँ अकल्पनीय वृद्धि गरिसकेपछि त्यो विद्युतले अब तपाईँको चाहिँ 22 लाख घरहरूलाई त न्यूनतम मूल्य 30 रुपियाँमा विद्युत चाहिँ दिनेसम्म वातावरण बन्यो। यो राष्ट्रलाई चाहिँ 18 खरबको त यो चाहिँ विद्युत बेचेर चाहिँ आमदानी गर्यो देशले। त्यो माओवादी पार्टीको लागि हो र, त्यो माओवादी पार्टीको लागि हो र त्यो
होइन, ठिक छ, उहाँले राम्रो गर्नुभयो, त्यसमा विमति रहेन, तर माओवादीले एउटा व्यक्तिलाई बोकेर यत्रो संसदलाई चाहिँ किन बन्धक बनाउँदैछ भन्ने प्रश्न छ क्या।
त्यही व्यक्तिले त्यहाँ दुईवटा कुरो छ। उनलाई समर्थन गर्नुको, कुलमान घिसिङलाई समर्थन गर्नुको जनताले जनतालाई राहत, पर्याप्त विद्युतीय राहत जो 99% उहाँ आउनुभन्दा पहिला 53% घरले विद्युत पाउँथ्यो भने 99% घरलाई उज्यालो दिने माओवादीलाई हो, माओवादी मात्रै हो। सिङ्गो देशलाई, सिङ्गो जनतालाई, सिङ्गो राष्ट्रलाई, सिङ्गो चाहिँ अन्तर्राष्ट्रिय हैसियतमा चाहिँ पुर्याउने जुन काम गर्ने व्यक्तिलाई अनभिज्ञ यो चाहिँ के अरे यो बेठिक बेमनासिब काम गर्यो भनेर पुरस्कार गर्न, सम्मान गर्नुपर्ने व्यक्तिलाई अपमान गर्नु त्यो अन्याय भयो, बेठिक भयो भनेको मात्रै हो। व्यक्तिसँग हाम्रो कुनै सरोकार छैन। जुन व्यक्तिले गर्दा सिङ्गो राष्ट्रको मुहार, सिङ्गो जनताको मुहार, सिङ्गो उद्योगको हेर्नुहोस्, उद्योगको अहिले उद्योगलाई चाहिँ जनतालाई टुकी बल्ने स्थिति बनाएर 24 घन्टा विद्युत चाहिँ देशको उन्नतिको लागि, समृद्धिको लागि होइन, उद्योगको सम्वर्धनको लागि गरेको हो नि त त्यो काम। त्यसो गर्ने व्यक्तिलाई त्यही उद्योगपतिहरूले चाहिँ त्यो विद्युतको पैसा नतिर्ने, 22-22 खरब पैसा नतिर्ने,
त्यो त उहाँले उठाउन सक्नु भएन छ, त्यो त उहाँको असक्षमता भयो भनेर सरकारले उहाँलाई दिएको पत्रमै त्यही छ।
उठाउने तौर तरिका विधि विधानमा लेखिए अनुसार, नेपालको संविधान ऐन कानुनमा लेखिए अनुसार उठाउने तौर तरिका भनेको त आफ्नै विद्युत प्राधिकरणको नियम हुन्छ। त्यो नियम लागू गर्ने नदिइसकेपछि, खबरदारी गरिसकेपछि, त्यो नियम लागू नगर्नु भनिसकेपछि राज्यले पटक पटक त्यसरी नै उठाउन खोजेको बापत उद्योगहरूलाई चाहिँ खबरदारी गरेर पैसा नतिर्ने वातावरण बनाइदिने, उद्योगको जुन मापदण्डले, जुन प्रक्रियाले, जुन पद्धतिले उठाउनु खोजेको त्यो पद्धतिलाई लागू गर्नै नदिने, भइसकेपछि कुन पद्धतिले उठाउने?
अर्को कुरा ठ्याक्कै यहाँले यहीँनिर आउनुभयो, हामी के बुझ्न खोज्दैछन् अहिले जनता भने खास एउटा व्यक्तिको पछाडि जो परीक्षणै नहुँदै नयाँ मान्छेले कुलमानले भन्दा बढी राम्रो गर्थ्यो कि अथवा अब आउने व्यक्तिले यो विधिभन्दा अझ राम्रो अथवा अहिलेको अवस्थाभन्दा अझ उन्नत अवस्था आउँछ कि भन्नेमा कल्पना नगरेर सरकारले हटाइसकेको व्यक्तिमाथि चाहिँ माओवादीले चाहिँ बारम्बार बारम्बार उसको पक्षमा चाहिँ यसरी लाग्न मिल्छ कि मिल्दैन भन्ने चाहिँ तपाईहरुलाई प्रश्न, परीक्षणै नगरिकन अर्को मान्छेले गलतै गर्छ भन्ने भाष्य बनाउन खोज्दै हुनुहुन्छ तपाईँहरू।
त्यहाँनिर के स्पष्ट हुनु पर्यो भनेदेखि पहिलो कुरो त उहाँको व्यक्तिगत रूपमा चाहिँ माओवादीले चाहिँ सपोर्ट गर्यो, व्यक्तिलाई चाहिँ प्राथमिकता दियो भन्ने कुरो नै त्यो होइन।
त्यसो भए किन पछाडि लाग्नु भएको छ भन्ने कुरा।
अनि उहाँले गरेको कार्यकौशलता, उहाँको विज्ञता, विशिष्टता जसले
ठिक छ, कुलमानको कार्यकौशलता हामीले हेऱ्यौँ, जनताले मन पराए आजको दिनमा, सुन्नुहोस् है, आजको दिनमा जनताले मन पराए, त्यसकारण नै कुलमान जनतामा लोकप्रिय छन्, त्यसमा कुनै फरक मत छैन।
गर्दाखेरि हो
तर कोही नयाँ व्यक्ति आउँदै गर्दा उसलाई परीक्षणै गर्न नदिन मिल्छ भन्ने कुरा छ क्या यहाँनिर।
त्योभन्दा पहिला के कुरो बुझ्नु पर्यो भने कारण के त उहाँलाई हटाउनु पर्ने होइन, उहाँलाई
त्यो त जसरी उहाँ नियुक्त हुनुभयो त्यसरी नै जानुभयो।
होइन।
हिजो तपाईँहरूले यही अवस्थामा कुलमानलाई त्यसै गरी जसरी अहिले कुलमानलाई हटाउनु भयो, तपाईँहरूले पनि त हटाएर नै कुलमानलाई राख्नु भएको हो नि, होइन?
हाम्रो पार्टीको सरकार हुने बेलामा थुप्रै किसिमका थुप्रै सङ्घ संस्थाहरूमा यस्तो किसिमको स्वेच्छाचार लागू गरिएको थिएन, पहिलो कुरो।
तपाईँहरूले गर्दा चाहिँ ठिक हुने।
दोस्रो कुरो, कुलमानलाई बिचमा हटाएर अरूलाई पनि त ल्याएको हो त, त्यति बेला के भयो त?
तर हटाउनु भयो तपाईँहरूले, तर उहाँलाई काम गर्न दिनु भएन। अहिले जो नियुक्त गरे प्राधिकरणको कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य, उहाँलाई नै हटाएर तपाईँहरूले कुलमानलाई ल्याउनु भयो, जबकि हितेन्द्रदेव शाक्यको मुद्दा अहिले पनि विचाराधीन छ अदालतमा।
होइन, जुन काम
तपाईँहरूले उहाँलाई हटाएर कुलमानलाई नियुक्त गरेको होइन, तपाईँहरूले गर्दा चाहिँ ठिक हुने, तपाईँहरूले गर्दा ठिक हुने।
त्योभन्दा पहिला को थियो? होइन, उहाँभन्दा पहिला को थियो त?
कुलमानभन्दा पहिला, हितेन्द्रभन्दा पहिला कुलमान हुनुहुन्थ्यो
होइन, ओ उहाँकै गतिलाई तीव्रता दिएर मात्रै राष्ट्रले यो अवस्थाको चाहिँ के अरे औचित्य साबित हुन्छ राष्ट्रलाई भन्ने नै हो त।
होइन? तपाईँहरूको कस्तो भयो भने तपाईँहरूले गर्दा ठिक, अर्काले गर्दा बेठिक भन्न मिल्छ तपाईँहरूले?
त्यहाँ त विषयमा उहाँले जे जति गर्नुभयो, जुन जुन किसिमका चाहिँ उहाँले आफ्नो क्षमता दशा देखाएर जे जे उपलब्धि राष्ट्रको निमित्त गर्नुभयो, के त्यो 22 अरब पैसा उठाएर कुलमानको खातामा हाल्न खोजेको हो र राष्ट्रको धुकुडी बनाउनु खोजेको हो नि त।
हजुर,
त्यस्ता कामलाई झन् राज्यले सपोर्ट गर्नुपर्ने ठाउँमा हटाएर अर्को ल्याएर के त्यसो भए त्यो अर्को ल्याएर भोलि 22 करोड 22 अरब उठ्छ त?
त्यो उठेन भने प्रश्न गर्ने ठाउँ होला नि त मान्यज्यू तपाईँहरूले।
यो सजिलै जनताले के बुझेको छन् भनेदेखि जसरी कुलमान घिसिङले त्यो बकौता रकम उठाउनलाई कडाइसाथ कदम चाल्ने र राष्ट्रिय दोगुडीलाई बलियो बनाउने जुन काम भयो, त्यो उठाउने कामलाई रोक्नको निमित्त र 22 अरब सरकारलाई दिनुभन्दा योभन्दा मैले बढ्ता भन्दिनँ, कहाँ के गरेर त्यो पैसाको कहाँ के हिसाब गर्न हो, त्यो हिसाब मिलाउनुको लागि नै चाहिँ हिसाब मिलाउने त्यस्ता हिसाब जान्ने मान्छे चाहियो नि, त्यस्तो हिसाब गर्ने मान्छे चाहियो नि त। यति भनेपछि सबैले बुझ्छन्। त्यो हिसाब किताब मिलाउने वातावरण बनाउनु पऱ्यो नि, होइन भनेदेखि कुलमान घिसिङको अवधि अघि तपाईँले भन्नुभयो नि, यो चाहिँ नियमअनुसारै हटाउनु, नियमअनुसारै भर्ना गर्नु भन्ने जुन कुरो, नियमअनुसार नै 3-4 महिनापछि त उहाँ स्वतः आफ्नो चाहिँ रिटायर हुने अवस्था थियो, त्यो नियमअनुसारै थियो। यहाँ त राज्यलाई सरकारलाई के आश भएन भने यो हिसाब किताब मिलाउनलाई त्यो 3-4 महिना पनि ढिलो हुन्छ। यदि त्यो बिचमा चाहिँ बिग्रियो भने, सत्ता यताउता भयो भने आफ्नो सत्ताप्रतिको सरकारप्रतिको आस्था विश्वास जुन छ नि, त्यो विश्वास डगमगिने चाहिँ पनि एउटा चाहिँ के अरे त्यो त्यस किसिमको चाहिँ एउटा सोचले डगमगियो भने त यो हिसाब त खलबल हुन्छ, गडबड हुन्छ, बर्बाद हुन्छ भन्ने हिसाबले पनि छिटो छिटो चाहिँ हटाउनु पर्ने भन्ने कुरा जनताले चाहिँ यसरी हिसाब गरेका छन्, जनताले यसरी बुझेका छन्।
हजुर, तपाईँहरूले अब प्रधानमन्त्रीको जवाब खोज्नु भएको छ यसमा, होइन?
हो,
अब प्रधानमन्त्रीले चाहिँ म व्यक्ति होइन, सरकारले जवाफ दिन्छ, प्रधानमन्त्रीले अथवा यो मन्त्रीले फलानुले भनेर जवाफ मागेर पाइँदैन भन्नुभयो। अब कसरी के गर्नुहुन्छ तपाईँहरू?
यस्तो हो, राज्य भनेको सरकार भनेको एउटा पार्टीको एउटा व्यक्तिको, एउटा संस्थाको होइन, सिङ्गो जनताको, सिङ्गो सबै पार्टीको, सिङ्गो चाहिँ एउटा अन्तर्राष्ट्रमा नेपालको शान र मान स्थापित गर्ने चाहिँ एउटा चाहिँ निकाय हो सरकार भनेको। सरकारले औचित्य पुष्टि गर्नु पर्यो। जे हामीले चाहिँ स्वेच्छाचारी किसिमबाट हैन, अन्यायवादी तौर तरिकाबाट राज्य परिचालन गर्ने, कुलमान घिसिङको मात्रै कुरा, जुन राज्यलाई परिचालन गर्ने जुन परिपाटी छ, यो निरङ्कुश परिपाटी, बहुमतको दम्म देखाउने परिपाटी र चाहिँ ह्याकुललाई मिचाइ गरेर चाहिँ एउटा चाहिँ हैन यथार्थतालाई नबुझिकन, आत्मसात नगरिकन जुन निरपेक्ष ढङ्गले चाहिँ जे जुन किसिमले चाहिँ एउटा सत्ता परिचालन भइरहेछ त्यसको विरोध हो। त्यसमा प्रधानमन्त्रीले उपयुक्त किसिमबाट औचित्य पुष्ट गरेदेखि छलफल गर्ने विषय हुन्छ।
भनेको अर्को व्यक्ति अथवा सरकारबाटै अरू कुनै मन्त्री मानौ दीपक खड्का नै आएर जवाफ दिनुभयो भने तपाईँहरू चित्त बुझाउने कि नबुझाउने? सरकारबाट
कुलमान घिसिङलाई अवकाश गर्ने, निलम्बन गर्ने काम, अवकाश गर्ने काम क्याबिनेटले निर्णय गर्ने अनि एन्सर चाहिँ ऊर्जा मन्त्री दिने हुन्छ र
त्यो क्याबिनेटको मन्त्री होइन, ऊर्जा मन्त्री कसको मन्त्री त्यसो भए?
ऊर्जा मन्त्रीको ऊर्जा मन्त्रालयबाट र उहाँलाई हटाएको क्याबिनेटको
प्रधानमन्त्री क्याबिनेटबाट त जोसुकैलाई जिम्मेवारी दिन सक्नुभयो नि प्रधानमन्त्रीले त। त्यसो भए
त्यो किन जिम्मा दिनु भएन हटाउने बेलामा? क्याबिनेटले नै निर्णय किन गरे पर्यो? त्यति बेला जिम्मा दिए भए हुन्थ्यो नि। मान्य दीपक खड्काज्यूलाई
ल प्रधानमन्त्री संसदमा आएर जवाफ दिनु भएन भने तपाईँहरू के गर्नुहुन्छ?
दिनु भएन भने आन्दोलन जारी रहन्छ हाम्रो। यो सदन अघि बढ्न दिन्न हो।
सदन कसको?
प्रतिपक्षको भूमिका हुन्छ, जिम्मेवार भूमिका हुन्छ सदनमा।
जनताका आवाजहरूलाई निस्तेज गर्न मिल्छ तपाईँहरूलाई प्रतिपक्षमा बसेर?
निस्तेज होइन, उत्तेज गर्नु खोजेको, निस्तेज होइन, जनताकै आवाजलाई उठाएको हो। झन् सशक्त चाहिँ त्यसलाई
आज महँगी बढ्या छ, हेर्नुहोस्, बाटोघाटोमा ठिक छैन, ती कुराहरू छोडेर तपाईँहरू एउटा व्यक्तिको लागि, सरकारको कर्मचारीको लागि कति
ती पनि आउँछन्, त्यो आउँछ। प्रधानमन्त्रीले त्यो पनि पुष्टि गर्नुपर्छ, व्यक्तिको लागि होइन। स्वेच्छाचारी ढङ्गले जे जति गतिविधिहरू भएछन्, एउटा चाहिँ त्यो निरङ्कुश तरिकाले जे जति गतिविधि भएछन्, बहुमतको दमको हिसाबले जे जति चाहिँ हेकल मिचाइ जुन काम भएछ, नीति नियम विधि विधान राष्ट्र जनताको भविष्य कतै आँखा नदेखिकन जे जति चाहिँ जुन गतिविधि भएछ ती सबैको औचित्य पुष्टि गर्नुपर्छ नि राज्यले, सरकारले त गर्नु पर्यो नि। त्यसको लागि यो हामीले चाहिँ उहाँको चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूकै चाहिँ एउटा चाहिँ सदनमा उहाँले चाहिँ नबोलेसम्म, उहाँले चाहिँ यो औचित्य पुष्टि नगरेसम्म हामीले सदन अघि बढ्न दिनु भनेको त्यहीँनिर हो।
तर खुसुक्क प्रचण्ड गएर भेट्ने प्रधानमन्त्रीलाई तीनजना नेताहरू मिलेर चाहिँ बार्गेनिङ गर्ने, त्यसपछि आएर अहिले चाहिँ संसदमा चाहिँ तपाईँहरू नाटक मञ्चन गर्दै हुनुहुन्छ भनेर फेरि जनताले कहीँ कतै प्रश्न गरेको हामीले देख्यौँ क्या।
मलाई
टिआरसी विधेयकसँग कुलमान साट्नुभयो तपाईँहरूले भन्ने पनि छ।
यो भन्ने भन्थे सुन्थ्यो कुरा त अब तपाईँहरू नलिनुहोस्, हामीलाई थाहा छैन त्यो होइन। फेरि हामीलाई थाहा भएसम्म ती सब कुरा
त्यसो भए प्रधानमन्त्रीसँग के कुरा भयो प्रचण्डको?
हामीलाई थाहा छैन। अहिले प्रधानमन्त्रीसँग चाहिँ तत्काल केही कुरा भएको हामीलाई थाहा छैन। कुरा हुँदाखेरि चाहिँ यो अब यो यसरी अब यो शीर्ष नेतृत्वहरूसँग कुराकानी गर्दाखेरि स्वेच्छाचारी ढङ्गले चलाउनु हुँदैन। राष्ट्र भनेको चाहिँ जनतालाई चित्त बुझ्ने, जनतालाई आत्मसात हुने किसिमबाट चलाउनुपर्छ भन्ने कुरा भएको धेरै पहिला भन्ने मैले सुन्थेँ। यो अहिले बिचमा यो चाहिँ विभिन्न सट्टापट्टाको कुरा, विभिन्न चाहिँ जुन कुराहरू, यो जुन अफवाह छ यो बिल्कुल झुट, बिल्कुल चाहिँ यो निराधार यी कुरा हुन्। यसको कुराको पछि मिडियाहरूले चाहिँ बिना आधार नलागिदिनु भए राम्रो हुन्छ भन्ने हो।
हजुर, अब अहिले त तपाईँहरू एउटा संसदमा पनि तपाईँहरूलाई त्रास छ र सडकमा पनि तपाईँहरू विरुद्ध एक किसिमको माहौल सिर्जना भएको छ। तपाईँहरू भोलि शक्ति प्रदर्शन पनि गर्दै हुनुहुन्छ क्यारे, तयारी कस्तो छ?
सरी, पहिलो कुरो हामीलाई कहीँ केही त्रास सन्तास केही छैन। हामी जनताको न्यायको निमित्त, जनताको पक्षमा, जनताको आवाज, जनतालाई चाहिँ भएका असुविधालाई चाहिँ के अरे व्यवस्थित गर्नुपर्छ भनेर जे जति हाम्रो पार्टीको सरकार आदरणीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि जे जति चाहिँ गर्नुभयो त्यो गरेका सकारात्मक कामका आधारहरू, त्यो जनताले त्यस सकारात्मक कामको आधारमा गरेको चाहिँ माया महिमा र अहिले चाहिँ हाम्रो हुलाकी राजमार्गबाट पूर्व पश्चिम चाहिँ के अरे एउटा अभियान चलेको छ, त्यो अभियानमा अथाह जनताको साथ समर्थन र हजारौँ हजारको चाहिँ पार्टी प्रवेशको लस्कर, यी सबैले अब भनेको देशलाई केही गर्ने, देशको केही भविष्य चाहिँ छ भनेदेखि माओवादी नेतृत्वकै हातमा छ र माओवादी नेतृत्वले नै सरकार चलाउँदाखेरि जनताले चाहिँ राहत पाउने र प्रतिगामीहरू, यो चाहिँ के अरे सामाजिक प्रतिगामी मात्रै होइन, राजनीतिक प्रतिगामी जो चाहिँ एउटा लोकतान्त्रिक गणतन्त्रको विपक्षमा जो उभिन्छन् तिनीहरूलाई चाहिँ माफ गर्ने, तिनीहरूलाई चाहिँ जुन एउटा नेपालको संविधान 2072लाई कार्यान्वयन गरेर अघि बढ्ने कुरोमा सशक्त कदम चाल्ने भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र त्यसको नेता अध्यक्ष कमरेड प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड नै हो भन्ने कुरो जनताले धेरै विश्वास गरेको आभास भएको छ। त्यो भोलि त्यो फेरि 84 चुनावले देखाउला। तर अहिले हामीलाई के चाहिँ अलिकति अप्ठ्यारो तपाईँले भन्नुभयो के चाहिँ सत्य हो भनेदेखि नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली काङ्ग्रेस यी पनि गणतन्त्रका पक्षधर शक्ति हुन्। उनीहरूले गरेको क्रियाकलापलाई विरोध गर्नु नै पर्छ, विरोध गर्ने नै हो। उनीहरूबाट, सत्ताबाट, सरकारबाट र सरकारका मुख्य चाहिँ सरकारमा, पार्टीमा, सत्तामा सबै त्यस्तो छन् भन्ने होइन, त्यसलाई हामीले चाहिँ निरपेक्ष रूपले हेरिँदैन। तर त्यो सरकारको चाहिँ खास खास ठाउँमा खास खास भएका गतिविधिलाई चाहिँ हामीले चाहिँ एउटा सुझावको रूपमा, एउटा चाहिँ के अरे एउटा गलतलाई गलत भनेर आउने नि हिसाबमा त्यो हामीले भन्छौँ नै। तर ज्यादै नङ्ग्याएर ज्यादै टल्टिक्याएर जाँदाखेरि फेरि उता चाहिँ प्रतिगामीहरूलाई, जो लोकतन्त्र गणतन्त्र विरोधीहरूलाई पनि फायदा हुने भन्ने पनि छ फेरि हामीलाई।
भनेको टकटकाउनु पर्ने स्थिति त छ,
त्यो गलत कुरालाई चाहिँ टकटक्याउनै पर्ने, हामीलाई पार्टीसँग सरकारसँग होइन कि त्यो पार्टीले त्यो सरकारले गरेको जुन गलत क्रियाकलाप छन्, स्वेच्छाचारी क्रियाकलाप छन्, जो अधिनायकवादी क्रियाकलाप छन्, जो दम्बी क्रियाकलाप छन्, जो जनताको चाहिँ मूल सरकारको विषयलाई हेक्ल मिचाइ गरेर जाने क्रियाकलाप, त्यसलाई त हामीले टकटक्याएरै विरोध गर्ने हो, गरिन्छ।
तर जनता त राजा आओ देश बचाऊ भन्न थाले, तपाईँहरूसँगबाट कुनै अपेक्षा अथवा सम्भावना नै देखेन छाड्यौँ भन्न थाले।
ती जनता जनता होइनन्, ती चाहिँ को हुन् भन्दाखेरि एउटा यो सपना भन्छन् नि, त्यो सपना देख्ने केही तब्काहरू हुन्।
त्यसो भए को हुन् तिनीहरू?
त्यो अब अस्ति तपाईँले भन्नुभयो, अब राज संस्था के कतिवटा संसारमा कतिवटा देशमा राज संस्था थिए, कतिवटा देशमा राज संस्था गए, कुन चाहिँ देशमा राज संस्था फर्किएर आयो? के राज संस्था फर्किने हो भने त हिजोको चाहिँ के अरे राणा फर्किनु परेन, हिजोको पञ्चायत फर्किनु परेन, हिजोका सबै ती चाहिँ विगतका जुन जुन नेस्तानाबुद भइसकेका शक्तिहरू, संस्थाहरू त्यो पूजा गरेर घन्टी बजाएर फर्किने हो र?
तर तपाईँहरू असक्षम भएको त स्वीकार्नुहुन्छ नि, राज संस्था त तपाईँहरूले स्वीकार्नु भएन, तर त्यही भनिरहँदा तपाईँहरू हामी दलहरू असक्षम भएकै कारणले चाहिँ यो जनताहरूले चाहिँ राजा आऊ भन्न थाले भन्ने कुरा स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
एउटा जनताले विकल्प खोज्छन्, खोज्नै पर्छ फेरि। र विकल्प अथवा गलत क्रियाकलापले घर गर्न थाल्यो भने त्यस्ता घरमा आगो लगाउनेसम्म पनि अवस्था आउँछ, त्यो चाहिँ कसैले रोकेर रोकिँदैन। तर त्यसको मतलब के होइन भन्दाखेरि हाम्रो पार्टी मात्रै, हाम्रो पार्टी नेतृत्व पनि सबै ठिक काम गरेको थियो भन्ने होइन। अहिले हाम्रो चाहिँ कमसेकम पनि हाम्रो पार्टी जति बेला चाहिँ सरकारमा थियो त्यति बेला एकल बहुमतको अथवा चाहिँ बहुमतको सरकार खासै अवस्था अब थिएन। पछिल्लो चरणमा त चाहिँ अब होइन कमजोर अवस्थामै सरकारमा समाहित भएको, फेरि पनि त्यति बेला जे जति काम भए त्यो त जनताले चाहिँ चुनेर गनेर त्यसको चाहिँ आशा भरोसामा चाहिँ अब यही रहेछ भन्ने स्थितिमा पुगेको त हो नि। केही कमजोरीहरू यो अभ्यासको क्रममा हाम्रो पार्टीको सरकार हुँदा पनि, अहिलेको सरकार हुँदा पनि जनतालाई जसरी डेलिभरी दिनुपर्ने हो, जनताको अपेक्षा इच्छा अनुसारको जे गर्नुपर्ने हो त्यो काममा त कमी रहेको छ, जसबाट कमी रहेको छ। त्यहीँनिर कमी कमजोरीबाट हाम्रो अध्यक्षले, पार्टी अध्यक्षले भन्नुहुन्छ नि त, जनतासँग आत्मआलोचना गरेर दोषी देख्छौ भने मलाई पनि कारवाही गर भनेर अनि चाहिँ जनतासँग हाम्रो कमजोरी भएको कुरामा चाहिँ हामीलाई क्षमा दिनुहोस् भनेर अब हामी यसरी जान्छौँ राय दिनुहोस् भनेर जाने जुन काम भएछ त्यो त भइसक्यो, खुलम खुला नै छ।
त्यो कुरा सुन्छ माओवादीले। त्योभन्दा अगाडि पनि त राय त तपाईँहरू पटक पटक जनताकोमा जानुभएको थियो, तर पनि जनताले भनेअनुसार त माओवादीले गर्न नसकेको कुरा त सत्य हो नि आजको दिनमा।
सुनेर त त्यो त्यति ठुलो चाहिँ के अरे सरकारमा हुँदा
सरकारमा हुँदा चाहिँ नसुन्ने, सरकारबाट बाहिर, सरकारबाट निस्केपछि चाहिँ रन्थनिँदै अब के गर्ने भन्नेमा चाहिँ जनतातिर जाने भन्ने सहज बाटो अपनाउनु भयो।
होइन त तपाईँहरूले छ्याङछ्याङै देख्नुभएको छ नि, सरकारमा हुँदा सुनेर नै मिटर ब्याजीको विरुद्ध त्यत्रो हो हल्ला हङ्गामा मचाएर चाहिँ सातो पुतलो लिएर चाहिँ कति हजारौँ हजार मान्छेलाई चाहिँ राहत दिएको कुरा सुनेर नै त चाहिँ भुटानी शरणार्थीदेखि विभिन्न चाहिँ आफ्नै पार्टीका मान्छे पनि विभिन्न काण्डमा मुछिएकालाई कारवाही गर भनेर जनताले को आवाज सुनेर नै अहिलेसम्म कारवाहीमा नपरेका राजनीतिक हैसियतका, सरकारका हैसियतका ठुला ठुला मान्छेहरूलाई अहिले चाहिँ जेलको कोठरीमा बस्नुपर्ने अवस्था पारेको त्यति बेलाको सुनेरै त हो त, त्यो गरेकै त हो त त्यो त। तर त्यसबाट फेरि लहरो तान्दा तान्दै फेरि पहरो समेत कहीँ खस्किने स्थिति देखेर सरकारबाट चाहिँ हट्नु परेको त्यो देख्नुभएकै छ नि त। त्यो तानेरै हो त, गरेरै हो त, जनताको आवाज सुनेरै हो त, जनताको पक्षमा लडेरै हो त, त्यो त देखिएकै छ नि।
हुन्छ, अब हामी लगभग अन्त्यतिर छौँ। हाम्रो एउटा सेगमेन्ट छ तपाईँको सुझाव भन्ने। म 5 जना व्यक्तिको नाम भन्छु, उहाँलाई सुझाव दिनुपर्दा तपाईँले के सुझाव दिनुहुन्छ संक्षिप्तमा राखिदिनु होला। पूर्व राजा ज्ञानेन्द्र शाहबाटै सुरु गरौँ न, उहाँलाई के सुझाव दिनुहुन्छ?
उहाँ नागरिक भएर राजनीति गर्न नागरिकलाई अधिकार छ। नेपालको संविधान 2072 मा टेकेर निर्वाचन आयोग छ, निर्वाचन आयोगमा पार्टी दर्ता गरेर चुनाव लडेर अनि चाहिँ संसदमा आएर संसदमा बहुमत ल्याएर सरकारै बनाए पनि जे गरे पनि उहाँले चाहिँ नागरिक भएर नागरिकको हैसियतबाट उठेर त्यो पूजा गरेर घन्टी हल्लाएर चाहिँ विभिन्न देवी देवतालाई भाकल गरेर होइन कि जनताको पक्षमा उभिएर जनताको हारमा उभिएर निर्वाचन लडेर चाहिँ उहाँ आउँदाखेरि राम्रो हुन्छ।
राइट,
डाक्टर बाबुराम भट्टराई उहाँ एउटा बौद्धिक अब सबै एउटा चाहिँ के अरे जनताले देखेको आशा अपेक्षा गरेको पनि मान्छे हो। उहाँले चाहिँ सबैभन्दा पहिला जुन जनयुद्धको क्रममा उहाँहरूले गरेको आफ्नो भूमिकालाई सम्झिएर र जनताको पक्षमा जीवनभर लडेको र अघि बढेको चाहिँ यथार्थतालाई बुझेर अब उहाँले चाहिँ पार्टी एकतामा आउन राम्रो हुन्छ।
हजुर।
माओवादीसँग चाहिँ पार्टी एकता भएर अघि बढ्न राम्रो हुन्छ उहाँलाई।
केपी शर्मा ओली,
केपी शर्मा ओली उहाँ एउटा बिमारसँग लडेर जितेर बसेको मान्छे। पहिलो कुरो त उहाँको म स्वास्थ्यको शुभकामना गर्छु र उहाँले अब भन्न त कति मिल्ने कति नमिल्ने हो, उहाँले औषधि खाँदाखेरि कुन खालको औषधि खानुभयो त्यो त म जान्दिनँ, म मेडिकल साइन्स पढेको मान्छे होइन। तर त्यसकै असरले हो कि उहाँले चाहिँ उल्टो उल्टो कुरालाई चाहिँ सही देख्ने, सही सही कुरो उल्टो देख्ने भएछ। उहाँले चाहिँ छोडिदिएर अब यो गणतन्त्र होइन, लोकतान्त्रिक गणतन्त्रलाई कसरी समृद्ध, कसरी सबल, कसरी सक्षम गराउने हो भन्ने कुरामा चाहिँ ध्यान दिएर उहाँभित्र, उहाँको पार्टीभित्र पनि सक्षम नेतृत्वहरू छन्, उहाँहरूलाई पनि अवसर दिएर अब चाहिँ उहाँले कमसेकम पनि राष्ट्र, जनता र चाहिँ के अरे एउटा यो नागरिकको हितलाई ध्यान राख्ने र व्यापारी, उद्योगी, पुँजीपतिहरूप्रतिको जुन उहाँको मोह छ त्यो मोह भङ्ग गरिदिने उहाँलाई मैले त्यही।
त्यसै गरी रवि लामिछाने,
रवि लामिछाने एउटा युवाहरूलाई समेटेर सशक्त ढङ्गले आएको चाहिँ जुन पार्टी हो, उहाँले एउटा मार्क्सवादी विज्ञानलाई पढ्नु त भएको छ, त्यस विज्ञानकै आधारमा अघि बढेर जुन उहाँले एउटा चाहिँ आर्जन गरेको गुडविल छ त्यो गुडविललाई अब जनताको हितलाई ध्यानमा राखेर सैद्धान्तिक रूपले स्पष्ट भएर चाहिँ एउटा नेपालको क्रान्तिकारी इतिहासलाई आत्मसात गरेर र देशको भविष्य र पार्टीहरूको चाहिँ योगदानलाई एकदमै आत्मसात गरेर देशमा कुन पार्टीले साँच्चै देशको लागि, साँच्चै जनताको लागि, साँच्चै चाहिँ एउटा क्रान्तिको लागि र चाहिँ राष्ट्रको भविष्यको लागि काम गरेको भन्ने त्यो शक्तिसँग मिलेर उहाँ चाहिँ एकाकार भएर अघि बढेदेखि राम्रै हुन्छ, उहाँ युवा शक्ति हुनुहुन्छ।
हजुर, अब अन्तिममा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई तपाईँले के सन्देश अथवा सुझाव के दिन चाहनुहुन्छ?
उहाँलाई सुझाव त हामीले अब उहाँको कार्यकौशलताले नै चाहिँ एउटा सकारात्मक थुप्रै हामी जस्ता थुप्रै होइन पार्टी नेतृत्वहरूबाट सुझाव सल्लाह लिएर पनि काम गर्नुभएको नै भएर सफलता पाउनुभएको छ र उहाँ एउटा असल चाहिँ एउटा विकास निर्माणको पक्षधर सशक्त व्यक्तित्व हो भन्ने कुरा उहाँको चाहिँ एउटा निष्ठा, उहाँको चाहिँ एउटा जनताप्रतिको भरोसा र सिद्धान्तप्रतिको चाहिँ अत्यन्तै प्रतिबद्धता र पार्टीप्रतिको आस्था र मूल रूपमा सम्पूर्ण जनता नै देश हो र देशको भविष्य हो र सबै चाहिँ जनताको हितलाई ध्यानमा राखेर विकास निर्माणको काममा एक हदलाई चाहिँ हामीले विकास गऱ्यौँ भनेदेखि यो नै सबभन्दा औचित्यपूर्ण कुरा हुन्छ भनेर जुन उहाँले चाहिँ जे गर्नुभएको छ, उहाँलाई भरतपुर महानगरपालिकाले मात्रै होइन, यो देशले मात्रै होइन, विभिन्न अन्तर्राष्ट्रिय चाहिँ निकायहरूले पनि उहाँलाई पुरस्कृत गर्ने, उहाँलाई चाहिँ एउटा सम्मान गर्ने र उहाँबाट सिक्नुपर्छ, उहाँलाई भेट्नुपर्छ भन्ने खालको जुन एउटा बनाउनु भएको छ, यो साँच्चै भन्ने भनेदेखि हाम्रो पार्टीको मात्रै होइन, यो देशकै चाहिँ एउटा निधि हो, हस्ती हो। उहाँलाई चाहिँ अझै कर्तव्यनिष्ठ भएर, अझै कर्मनिष्ठ भएर, अझै एउटा सिद्धान्तनिष्ठ भएर, अझै जनताको प्रिय भएर समग्र चाहिँ एउटा पछाडि परेको समुदायलाई, उत्पीडित समुदायलाई आत्मसात गरेर उहाँ अघि बढ्नुहुनेछ। त्यही हो मेरो।
हुन्छ, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद यहाँले मलाई बोलाएर यो संवाद कार्यक्रममा सहभागी गराउनु भयो। यो संवाद कार्यक्रममा सहभागी गराउनु भएकोमा नेपाल मञ्चलाई धन्यवाद दिँदै यो कार्यक्रम सुन्ने हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि म धन्यवाद दिन्छु। धन्यवाद।
तपाईँलाई यो कुराकानी कस्तो लाग्यो? फेरि भोलि नयाँ विषयवस्तुका साथमा नयाँ अतिथि लिएर उपस्थित हुनेछु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।